जुन दिन हामी त्यहाँ गयौँ राति मलाई के सङ्केत भयो भने नि, अब बाबु यो सक्दो यो जनताले यति कुरा पनि उठाएको छैनन् के, सेयर गर्दैनन्, दरबारसम्म पुर्याइदिन्नन् होइन। दोलखा भीमसेनको पूजा त्यहाँ गएर गर्ने, परदेशी भीमसेनमा गएर गर्ने, र यही आउँदो साउनको पहिलो सोमबार राजाले रुद्री पशुपतिमा रुद्री लगाउने हो भने राज्य सत्ता 100% आउँछ। इभन जनता रवि रवि भनेर कराउँछन् नि, रविको श्रीमती निकिताले यही औँसी यही साउनको पहिलो सोमबार पशुपतिमा रुद्री लाउने हो भने रवि छुट्छ, रवि छुट्छ, ल रवि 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 समर्थन गर्छन्। ल यही साउनको पहिलो सोमबार निकिताले रविको श्रीमतीले पशुपतिमा गएर रुद्री लाउन् र रवि छुटेन भने मलाई आएर भन न, मेरो मुखमा आएर थुक न, भाग्यमा छ भनेर डोकोमा दुध दोहेर अडिँदैन होइन। यो 82 भित्र राजाको ठुलो एउटा योग छ गद्दीमा बस्ने। यो परदेशी भीमसेन भन्ने चाहिँ दोलखा भीमसेन जब ससले आउँदाखेरि बिहान यहाँ आउँदा कुखुरा बासेको दोलखा भीमसेनको अर्को रूप पनि हो र मानिसले मनबाट जे चाहेका त्यो कुराहरू पुरा हुन्छ। विशेष गरेर विदेश जाने मानिसहरू पटक पटक विभिन्न ठाउँमा ट्राई गरेर पनि नआएको हुँदा मलाई धेरै बिन्ती गरेर यो कैयौँ ठाउँमा आज 8 वर्ष भइसक्यो गुरु होइन, मेरो भिसा लागेन भनेपछि ल त नि भनेर मैले उहाँहरूको पासपोर्ट पनि लिएर आएको छु।
ए पासपोर्ट पनि, पासपोर्ट के यहाँ फुकाएपछि अथवा छोएपछि?
यहाँ फुकाएपछि 100% यो मान्छेहरूको तपाईँले लिएर गर्नुहुन्छ र यो मान्छेहरू सोध्न पनि सक्नुहुन्छ। अबको 6 महिनाभित्रमा विदेश गएन भने मेरो मुखमा आएर थुकिदिनु होला।
यहाँबाट पासपोर्ट यहाँ ल्याएर छुवाएपछि अथवा फुकाएपछि काम बन्छ हो?
हुन्छ, बन्छ। 6 महिनाभित्रमा गएन भने नि तपाईँ मेरोमा आउनु होला क्या, तपाईँलाई 5 लाख रुपियाँ गरेर दिन्छु म। 5 लाख पत्रकार मासै 5 लाख दिन्छु म तपाईँलाई।
ल तपाईँ आज जस्तो आज पूजा गर्दै हुनुहुन्छ, कतिपय व्यक्तिहरू हुनुहुन्छ अनि विदेश जान नपाएर अथवा रोकिएर, केही ग्रह दशाले रोकिएर, काम के विभिन्न कारणले गर्दा रोकिएका व्यक्तिहरू तपाईँले यहाँ यसरी पासपोर्ट ल्याएर फुकाइसके पछाडि उहाँहरूको बाटो खुल्छ, उहाँहरू विदेश जानुहुन्छ।
हो, पूजा गर्दै विभिन्न कारणले गर्दाखेरि जान्न सक्नु भएको। अझसम्म लगभग 5000 भन्दा बढी मानिसहरू भइसक्यो होला।
तपाईँले यसरी फुकाएर अथवा यहाँनिर पूजाआजा गरिदिएर कतिजना मान्छेहरू विदेश जानुभयो होला
लगभग 5000 जना मान्छे जानुभयो होला आजसम्म, लगभग 5000 जना, गनेको त छुइनँ।
है? तपाईँले आज यसरी पूजा गर्दै हुनुहुन्छ, ल त्यो पूजा पनि गरेको हामीले हेर्नेछौँ।
हजुर, पूजा गर्। अनि अर्को कुरा तपाईँको जति मानिसहरू दोलखा भीमसेनको चाहिँ तपाईँको उहाँहरूले चाहिँ भाकल गर्नुभएको छ, कदमकाल उहाँ जान सक्नु भएन, टाढा छ भने यहाँ आएर भाकलको पूजा गरे पनि हुन्छ।
ल हुन्छ,
दोलखा भीमसेनको अर्को स्वरूप हो यो।
हामी एकचोटि पूजा पनि गरेको हामी देखाउनेछौँ।
हस् हस् धन्यवाद।
ल जाउँ।
भीमसेन महाराज की जय। लाइक गाइस, म चाहिँ अहिले 2-3 महिनापछि यो भीमसेन महाराजको दर्शन गर्न आएको होइन। अब दर्शन गर्न त खासै त्यसै आउँदा पनि हुन्छ होइन। विशेष यो हाम्रो भक्तपुरको परदेशी भीमसेन महाराजको स्थानमा चाहिँ होइन, यो कतिपयको चाहिँ भिजा लाग्दैन नि, भिजा नलागेको मान्छे अनि यो पैसाहरू चाहिँ दलालीले खाएर फसेको मान्छेहरूले आएर चाहिँ ल परमेश्वर मेरो भिजा चाँडै लागोस्, दलालीले खाएको पैसा पनि चाँडै ओकालोस् होइन, उसले तिरोस् भन्ने हिसाबले आउने हो होइन। म चाहिँ खास चाहिँ अब म विदेश त गइसकेँ, म पनि होइन डेनमार्क मेरो भाइले चाहिँ होइन मलाई बोलाएर परदेशी भीमसेन महाराजलाई यसरी छुवाएरै भिजा लागेरै गएको हो होइन। गर्न त आफ्नो कोसिस छँदैछ र पनि अब एउटा हुन्छ नि सक्सेस भएँ गएँ आएँ। अब यो चाहिँ म किन आएको भने होइन, यो पासपोर्ट मैले 3 महिना खोजेँ घरमा, भेटाउँदै नभेटाएपछि अब बनाउन जानु पर्यो। अनि बनाउन जाँदाखेरि चाहिँ नि ए 10,000 देखि 17,000 लाग्छ अरे, अब कहिले 20,000 लाग्छ भने। अनि मैले चाहिँ ल परदेशी भीमसेन महाराज यो मेरो छोराको पासपोर्ट भेटोस्, मेरो छोरो विदेश जानै मान्दैन, यसलाई कसरी हुन्छ विदेश तान्नुहोस्, हजुरको चाहिँ नि कुना मुना लगाएर हुन्छ कि के गरेर हुन्छ, भिजा लगाइदिनु पर्यो भनेको थिएँ। अनि गाडी गरेर पासपोर्ट बनाउन पठाएको। फेरि त्यो राष्ट्रिय परिचय पत्र चाहिने र राष्ट्रिय परिचय पत्र लिन जाँदाखेरि होइन मम्मी राष्ट्रिय परिचय पत्र कहाँ छ भन्यो, घरमा बाबु खै मलाई के थाहा भने खोज्दाखेरि त फेरि यो पासपोर्ट भेट्यो क्या। भन्ने मेरो परदेशी_भिमसेन महाराज
यसको मेन विशेषता भनेको हाम्रो दोलखा भीमसेनको चाहिँ ससुराली भक्तपुर। उहाँ ससुराली आउँदा आउँदै चाहिँ रात बिहान पख कुखुरा यहाँनिर आएपछि कुखुरा बासेर उहाँ बिम्जिनु भयो। त्यसैले उहाँको दोस्रो स्वरूप पनि हो। जो जति दोलखा भीमसेन जान सक्नु भएन उहाँहरूको भाकल छ भने यो मन्दिरमा आएर भाकल पूजा गर्नुभयो भने उहाँहरूको भाकल सिद्ध हुन्छ। त्यति मात्र नभएर पटक पटक विदेश जान बाहिर जानको लागि कोसिस गरे तर उहाँहरूको भएन भने पनि यस मन्दिरमा आएर पूजा गऱ्यो भने उहाँहरूको पूजा सिद्धि हुन्छ र उहाँहरूको कामना पुरा हुन्छ। त्यसैले यो दोलखा भीमसेनको दोस्रो स्वरूप भनेर मानिन्छ।
चाहिँ नि मेरो होइन अब 10,000 कति हजार लाग्थ्यो मलाई थाहा छैन होइन, भेटाइदिनु भयो, त्यही खुसियालीमा आएको होइन। अरू भने त्यस्तै हो, भगवान् मलाई चाहिँ पुऱ्याइदिनु भएको छ र अरूलाई पनि पुऱ्याइदिनु भएको छ होइन। हाम्रोमा आउनुहोस्। अब कतिपयको पसलहरू हुन्छ नि एकदम आँखा लागेर नचलेको छ, सुक्दै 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 गएको छ भने पनि आउनुहोस्, भगवान्लाई आफूले सकेको गच्छीले भ्याएको चढाउनुहोस्। भगवान् मेरो पसल यस्तो यस्तो कारणले चाहिँ डुब्यो सुक्यो भन्नुहोस् होइन, एकदम परदेशी_भिमसेन महाराजले फलिफाप गरिदिनुहुन्छ होइन।
दुईटा
अरू कुरो चाहिँ त्यस्तै हो।
देख्नुभयो यो भात बाँड्ने
जस आएर चाहिँ दर्शन गर्नुहोस् एकचोटि यो भक्तपुरको परदेशी_भिमसेन महाराजको स्थानमा।
एकचोटि पूजा गर्ने।
जय होस्।
आज हामी परदेशी_भिमसेनमा पुगेर आयौँ, पुग्यौँ होइन त?
हजुर
तपाईँले एकदम अचम्मको कुराहरू गर्नुभयो, त्यहाँको शक्तिको बारेमा कुरा गर्नुभयो, त्यहाँको अझै पनि अलिकति क्लियर पारिदिनुहोस् न यहाँको बारेमा।
हजुर। परदेशी_भिमसेन भने विशेष गरेर बारम्बार त्यो मैले अघि भनिसकेको छु, त्यही पनि रिपिट गरौँ। बारम्बार विदेश जान खोजेको तर वर्षौँसम्म पनि जान नसकेकाहरू त्यहाँ गएर पूजाहरू गरेपछि त्यो विदेश जाने थुप्रै प्रमाणहरू छ, जुन चाहिँ तपाईँहरूले टिकटकहरूमा पनि देख्न सक्नुहुन्छ होइन। अर्को विशेष गरेर जो मानिसहरूको दोलखा भीमसेनको पूजा छ, जस्तो राजा भूमिपति, उहाँले पञ्चबली लिएर दोलखा जानुपर्छ। यदि उहाँ पञ्चबली लिएर दोलखा जान सक्नु भएन भने त्यो भक्तपुरमा भएको परदेशी_भिमसेन भनेको दोलखा भीमसेनको दोस्रो स्वरूप हो त्यो होइन। त्यहाँ गएर पनि उहाँले पञ्चबली गरेर जसरी दोलखा भीमसेनमा पूजा गर्ने हो त्यही हिसाबले त्यहाँ पूजा गरे पनि त्यो पूजा सिद्धि हुन्छ। दोलखा भीमसेनमा गएर पूजा गरे सरह हुन्छ होइन। र अहिले स्पेसल म तपाईँलाई भनिदिन्छु, अहिले संसारमा ठुलो विपत्तिहरू आउँदैछ, विशेष गरेर जापानमा हाम्रा थुप्रै नेपालीहरू हुनुहुन्छ। मैले हिजो मात्रै सङ्केत पाएको छु, जापानमा ठुलो डिस्ट्रोय हुँदैछ। त्यसैले तपाईँहरूको परिवार त्यहाँ छ भने पनि दोलखा भीमसेनको चाहिँ यस्ता विकृत जब पृथ्वीमा सङ्कटहरू आउँछन् त्यो सङ्कटबाट बचाउनु चाहिँ दोलखा भीमसेनको पूजा गरिन्छ, बुझ्नु भएन? जब प्राकृतिक विपत्तिहरू आउँछ त्यो प्राकृतिक विपत्तिलाई बचाउनको लागि पनि दोलखा भीमसेनको पूजा गर्न जाउँ र त्यहाँ सिद्धि गरेमा त्योबाट पनि बच्न सकिन्छ। आफ्ना परिवारहरू छ भने अर्को विशेष घोषणा के गर्छु भने यदि मेरा दाजुभाइ प्रिय जापानमा जो हुनुहुन्छ उहाँहरू केही दिनको लागि होलिडे पाउनुहुन्छ, नेपाल आउनुहोस् र नेपालबाट जापान जानु छ भने पनि केही दिनको लागि स्थगित गर्नुहोस्। यो 100% हो। फेरि भीमसेनले गरेको के अरे बानी कहिले पनि फेल जाँदैन। हेर्नुहोस् पत्रकार महाशय,
जापानमा अहिले त्यस्तो हुँदैछ।
हुँदैछ
ठिक छ, सकेसम्म नहोस् होइन।
नहोस् त्यो प्रार्थना गर्ने दिनरात हामीले गरिराखेका छौँ।
नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ चाहिँ एकदम सुरक्षित रहनु होला, बस्नु होला होइन।
हजुर
विशेष ज्योतिषहरूले यो खुलासा गरिसकेका छन् र विशेष गरेर एकदम चर्चित ज्योतिष हाम्रो एकजना चाहिँ गर्नुभएको यो खास होइन, सेफ रहनु होला भनेर भन्न चाहन्छु। जस्तो अहिले हामीले यही परदेशी_भिमसेनकै कुरा गर्नुपर्दा यहाँनिरको अचम्मको कुरा, यहाँनिर केही न केही मागेपछि अवश्य पनि पुरा हुन्छ, अथवा विशेष गरेर त यो विदेश जानेहरूलाई क्या होइन,
हो, बारम्बार कति दोहोऱ्याउनु त्यो कुरा
विदेश जानेहरूलाई चाहिँ यदि भएको छैन, विदेशको यात्रा रोकिएको छ अथवा भिसा लागेको छैन भने यहाँनिर चाहिँ पासपोर्ट मात्रै छुवाउँदा चाहिँ भिसा लाग्ने प्रबल सम्भावना हुन्छ भन्ने पनि गरिँदो रहेछ।
होइन। धेरैको लागेर गएर आउनुभएको छ। कलाकारहरू जुन अहिले कलाकार क्षेत्रमा हुनुहुन्छ उहाँहरूले पनि बारम्बार ट्राई गरेर नलागेपछि त्यहाँ भिसा लागेको प्रमाणहरू छ। स्वयं त्यो चाहिँ तपाईँहरू आफै सर्च गरेर पनि हेर्नुहोला।
तर यतिसम्म शक्तिपीठ दोलखा भीमसेनको स्वरूप परदेशी_भिमसेन हामीले पायौँ होइन, तर त्यति प्रचार नै भएको हामीले देखेनौँ क्या।
हो, गलत यहाँनिर छ। सुन्नुहोस्, एउटा दोलखा जिल्लालाई मात्रै एडभर्टाइज गर्ने हो भने नेपालीहरू सबैजना सुखी सुखी भएर बाँच्न सकिन्छ। तर हामीले त्यसको प्रचार प्रसार गर्न सकेनौँ क्या। यो राज्य मौन बस्यो। हाम्रो पवित्र ठाउँहरूलाई वज्रयोगिनी कहाँ छ भन्दाखेरि त्यही दोलखा जिल्लाको ठाउँमा छ। अब यस्ता कुराहरू हामीले पत्ता लगाउन नसकेर चाहिँ वज्रयोगिनीको गुफा छ जुन चाहिँ योनि आकारको छ होइन, त्यसको धेरै कथाहरू छ। यो कथा त तपाईँको वर्षौँ भनेर पनि छैन। यस्ता कुराहरूको प्रचार प्रसार नगरिदिनाले आज हामी यो अवस्थामा बसेका छौँ। त्यत्तिकै राजाले सुनको कमण्डलु लिएर भिख माग्ने नेपालीहरू भनेका होइनन्।
जस्तै कतिपय व्यक्तिहरूले भाकल गरि नै हाल्नुहुन्छ, दोलखा जान काठमाडौँदेखि पनि अलिकति केही टाढा नै छ होइन, हुन त बिहान गए बेलुका आउन त मिल्छ चाहने व्यक्तिहरूलाई, बाध्यतावश केही व्यक्तिहरू जान नचाहेका र नबुझेका व्यक्तिहरू हुनुहुन्छ क्या।
हजुर हजुर,
जस्तै दोलखामा कसैले भीमेश्वर मन्दिरमा भाकल गर्नुभएको छ भने अथवा त्यहाँ जान पाइएन, त्यहाँ टाढा रह्यो, भाकल गरिहाल्यो, यहीँ परदेशी भीमसेनलाई गर्दा पनि त्यो भाकल चाहिँ पुरा हुँदो रहेछ होइन।
पुरा हुन्छ 100%। उहाँको दोस्रो रूप हो के, उहाँको दोस्रो रूप हो त्यो। दोलखा भीमसेन जानै पर्दैन, तपाईँ परदेशी भीमसेनमा गएर पूजा गर्नुभए पनि दोलखा भीमसेन गए जति नै तपाईँको पूजा आजा सबै हुन्छ। यो हाम्रो मानव यहाँका यो प्रचार प्रसार नभएका कारणले गर्दा आज त्यो अँध्यारोमा परेको छ।
जस्तै मानौ केही व्यक्तिहरू उहाँ जान पाउनु भएन अथवा तपाईँलाई यो भिडियो हेरेर तपाईँ कहाँ आउनुभयो भने नि तपाईँले यो काम गरिदिन सक्नुहुन्छ, पूजाआजा गरिदिन सक्नुहुन्छ होइन?
मैले तपाईँकै भिडियो मार्फत दुईजना व्यक्तिको पासपोर्ट देखाएको छु नि, यदि उनीहरूको 6 महिनाभित्रमा भिसा लागेन भने 5 लाख दिन्छु। म मूर्ख छु, मूर्ख छु।
काम 100% हुन्छ नै।
100% हुन्छ, 100% हुन्छ।
अब जस्तै तपाईँले कुरा गर्नुभयो राजाको पञ्चबलीको कुरा उठिरहेको थियो एकचोटि, राजाले त्यहाँ सायद त्यहाँ त्यो पञ्चबली लिएर जानुभयो जानुभएन त्यो आफ्नो ठाउँमा छ, त्यो कुरा हामीलाई पनि जानकारी भएन होइन। जस्तै अझै पनि राजाले उहाँ जान भ्याउनु भएन, परदेशी भीमसेनमै गर्दा पनि हुन्छ होइन त पञ्चबली?
हो हो, जुन दिन हामी त्यहाँ गयौँ राति मलाई के सङ्केत भयो भने नि, अब बाबु यो सक्दो यो जनताले यति कुरा पनि उठाएको छैनन् के, सेयर गर्दैनन्, दरबारसम्म पुऱ्याइदिन्नन् होइन। दोलखा भीमसेनको पूजा त्यहाँ गएर गर्ने, परदेशी भीमसेनमा गएर गर्ने, र यही आउँदो साउनको पहिलो सोमबार राजाले रुद्री पशुपतिमा रुद्री लगाउने हो भने राज्य सत्ता 100% आउँछ। इभन जनता रवि रवि भनेर कराउँछन् नि, रविको श्रीमती निकिताले यही औँसी यही साउनको पहिलो सोमबार पशुपतिमा रुद्री लाउने हो भने रवि छुट्छ, रवि छुट्छ, ल रवि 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 समर्थन गर्छन्। ल यही साउनको पहिलो सोमबार निकिताले रविको श्रीमतीले पशुपतिमा गएर रुद्री लाउन् र रवि छुटेन भने मलाई आएर भन न, मेरो मुखमा आएर थुक न।
भनिसके पछाडि जति जे समस्या परेका छन् व्यक्तिहरू, समस्यामा परेका व्यक्तिहरूले चाहिँ यही आउँदो साउन पहिलो सोमबार रुद्री लाएपछि सबैको समस्याको समाधान हुन्छ भन्नुभयो हो कि अथवा के राजाको मात्रै, दुर्गा प्रसाईको मात्रै अथवा रवि लामिछानेको मात्रै केसको हो त?
हजुर हो, ओ होइन होइन होइन, त्यो मलाई जुन सङ्केत आएको छ त्यो बोल्दैछु। राजा र रविको बारेमा त्यो सङ्केत आएको छ, जुन सङ्केत आएको छ त्यो मैले तपाईँलाई भन्दैछु होइन। अरूको बारेमा पनि साउनको सोमबार रुद्री लाउनु यो त अत्यन्तै राम्रो कुरा हो। गुरु पूर्णिमा यही 26 गते आउँदैछ। गुरु पूर्णिमा पितृदोष छ, पितृदोष छ, पितृदोष छ भनेको छ होइन। गुरु ब्रह्मा, गुरु विष्णु, गुरु महेश्वर होइन। गुरु भनेको हाम्रा पितृहरू पनि हुन् क्या, हाम्रा हजुरबाउ बाउ होइन, उनीहरू पनि हाम्रा गुरु हुन्। उनीहरूले दिएको संस्कार धर्महरू नै मानेर आज हामी यहाँसम्म आएका छौँ। उहाँहरूकैले देखाएको मार्गदर्शनमा हामी हिँडेका छौँ भने यो गुरु पूर्णिमाको दिन आफ्नो पितृलाई सम्झेर गुरुको पूजा गरौँ होइन, पितृको पूजा गरौँ। योबाट पनि तपाईँ पितृदोषबाट मुक्त हुनुहुन्छ।
भने पछाडि अब तपाईँले भन्दै हुनुहुन्छ यही आउँदो साउन पहिलो सोमबार भन्नुभयो, तर राजालाई चाहिँ यहाँ यही राजाको जन्मोत्सवमा सिंहासनमा राख्ने कुराहरू गर्दैछन् फेरि।
हजुर हेर्नुहोस्, अब त्यो कसले के गर्छन् कसले के गर्छन्, त्यो सिंहासनमा अब त्यो निर्मल निवासभित्रको सिंहासनमा राख्यो भने अर्कै कुरा होइन।
राजाको जन्मदिनकै दिन त्यहाँ सिंहासनमा राख्ने, म एउटा पवित्र मन्दिरमा बसेर रुद्राक्ष लाएर यो झुटो बोल्न सक्दिनँ, म यो झुटो आश्वासन जनतालाई दिन्न।
भने पछाडि जुन यिनीहरू लागि परिरहेका छन्, हुन त दुई तिनवटा साइत पनि गइसक्यो भन्छन् राजाको है, अब चाहिँ अझै पनि यिनीहरू लागि परिरहेका छन् कि यही आउँदो 23 गते राजाको जन्मोत्सवमा राजालाई सिंहासनमा राख्छु भन्ने कुरा यिनीहरूको मूर्खता हो भनेर भनौँ, सम्भव छैन।
ओहो हो, छैन छैन,
मठ मन्दिर त तपाईँको धाइ नै रहेका छन्, पूजाआजा गरि नै रहेका छन्, तर तपाईँले भन्दै हुनुहुन्छ यो साउन 7 गते रुद्री लाउनुपर्छ भनेर भन्दै हुनुहुन्छ।
होइन। हेर्नुहोस्, राजाले हो तिथि हेरेर गर्नुपर्छ। जस्तै गोरखनाथको राजाले पूजा गर्नुभयो, कुन बेलामा गर्नुभयो? शुक्र अन्न परेको बेलामा, बुझ्नुभयो होइन? सम्पूर्ण कुराको तिथिमिति साइत हेरेर गर्नुपर्छ पूजा आजा भनेको। भारतमा आज पनि ठुला ठुला अपरेसन गर्दा डक्टरहरूले तिथिमिति हेरेर गर्छन् होइन? अहिले युरोपमा पनि त्यो प्रचलन आइसक्यो, तिथिमिति हेरेर। ल, साउनको पहिलो सोमबार राजाले त्यहाँ रुद्री लाउने नि, रविको श्रीमतीले रुद्री लाउने हो भने होइन? यो गुरु पूर्णिमाको दिन पितृदोष छ होइन, पितृ पूजा गर्ने हो भने ल यो असम्भव के छ यहाँ? असम्भव के छैन क्या? Everything is possible.
त्यो त तपाईँले रविको मात्रै कुरा गर्नुभयो, दुर्गा प्रसाईको त कुरै गर्नु भएन त। तपाईँले दुर्गा प्रसाईको कहिले पूजा गर्दा चाहिँ रवि के अरे दुर्गा प्रसाईले न्याय पाउने अथवा न्यायालयबाट न्याय देला?
दुर्गा प्रसाईलाई त व्यक्तिगत भेटघाट पनि छ, म उहाँलाई नै गएर भेटेर पनि भन्छु र उहाँकाहरू
होइन, आम जनताले हेरिराख्नु भएको छ, छर्लङ्ग पारिदिनुहोस् न।
दुर्गा प्रसाईको विषयमा
दुर्गा प्रसाईका फ्यानहरू आत्तिराख्नु भएको छ।
होइन, दुर्गा प्रसाईको लागि म स्वयं आफैले पनि पूजा गरिरहेको छु। स्वयं दुर्गा प्रसाईको परिवारै एउटा धार्मिक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि पशुपतिमा एउटा पूजा लाउने, यज्ञ लाउने यो साउनको महिनामा भने बहुत पवित्र हुन्थ्यो र दुर्गा प्रसाईको रिहा हुन्थ्यो। अब जहाँसम्म लाग्छ के कति हुनुहुन्छ, दुर्गा प्रसाई चाहिँ छिटै छुट्दै हुनुहुन्छ, उहाँ छुट्दै हुनुहुन्छ
कहिले छुट्दैन ठ्याक्क भनिदिनुहोस्।
होइन। यही दिन भनेर तिथिमिति म तोकेर भन्न सक्दिनँ, किनभने त्यो तिथिमिति हेर्नलाई मैले भ्याएको पनि छुइनँ र उहाँको परिवारजनहरूसँग मैले सल्लाह पनि गर्न पाएको छैन, किनकि उहाँ अत्यन्तै टेन्सनमा हुनुहुन्छ होइन। तर केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका अफिसबाट मलाई फोन गरेर गुरुजी आइदिनु पर्यो, के हुन्छ कसो हुन्छ भनेको भएर मैले त्यही दिन पनि उहाँहरूलाई सल्लाह दिएको छु, यो गर्नु भनेर। उहाँहरूले नगरे त अब के होइन, यदि गर्नुभयो भने। र मैले यो पनि उहाँकै अफिसमा गएर भनेको छु, थोत्रो बस चढेर गन्तव्यमा पुगिँदैन होइन, यो व्यवस्था ठिक छ, अवस्था परिवर्तन गरे पुग्छ भन्ने हो भने यो व्यवस्थाले रविजीले न त मुक्त पाउनुहुन्छ होइन, न त यो देशमा केही परिवर्तन नै आउँछ।
नयाँ बस चढ्नु पर्यो। आम जनता जुटिरहेका छन् अहिले, हस्ताक्षर सिग्नेचर के अरे हस्ताक्षर सङ्कलनको एकदम ऊ भइरहेछ, देउनु भएको छ कि छैन?
म पनि गएर गरेँ, आम जनता जो छन् सुमार्गमा लाग्नुहोस्, तर
प्रचण्डले सिग्नेचर गरे, बाबुराम भट्टराईले सिग्नेचर गरे,
मैले पनि गरेँ हो।
तपाईँहरूले गर्नुभयो, खोइ त अब न्याय पाउने सम्भावना भने पछाडि छैन अझै पनि। यो सिग्नेचरले केही पनि हुनेवाला छैन भनेर तपाईँको।
यही व्यवस्थामा लागिरह्यो भने यो सिग्नेचरले हुनेवाला केही पनि छैन।
अब यो व्यवस्था त फाल्न खोजिरहेछन् जनताले, खोइ त सकेन नि त, नेतृत्व नै भएन क्या।
हो होइन, यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आजसम्म के भनिराखेका छन् भने नि, यो व्यवस्था ठिक छ, अवस्था मात्रै परिवर्तन गरे हुन्छ भनिराख्नुभएको छ क्या। यो व्यवस्थाकै विरुद्ध जानु पऱ्यो क्या उहाँहरू। अस्ति मैले गएर खुल्ला सजेसनै दिएँ मैले उहाँहरूलाई,
भनेपछि रवि लामिछाने पनि राजालाई साथ समर्थन गर्नु पर्यो, रविले पनि।
के अरे यो हिन्दू राष्ट्र, बौद्धिक सनातन हिन्दू राष्ट्र होइन, त्यसमा त के अरे राज संस्था त आइहाल्छ, किनभने बौद्धिक सनातन हिन्दू धर्ममा राजा हुन्छ, राज संस्था आउँछ। राज संस्था आउँछ भने थोडा राजाले नै पुरा त्यो क्याप्चर गरेर चलाउने हो र? होइन नि, राजा त एउटा खोपीमा बसेर मोनाकी भन्छ क्या होइन, जनताले चाहेको कुरालाई एउटा संरक्षक मात्रै बनिदिने हो, जसले नेपाली जनतालाई भार पनि के अरे पर्दैन भने अहिले जस्तो पार्टीका राष्ट्रपतिहरू हुँदैनन् र सजिलै देश बेचिँदैन
हुन त रवि लामिछाने अहिलेसम्म मौन छन्, रवि लामिछाने राजाको बारेमा बोलेको अवस्था छैन, हामीले सुनेका पनि छैनौँ। रवि लामिछानेले राजालाई साथ दिन सक्ने नसक्ने के छ त अवस्था?
होइन, दिनुपर्छ होइन।
नदिएसम्म उनी जेलमै हो।
अब साँच्ची नै भन्नुपर्दाखेरि यो व्यवस्था रहेसम्म रवि जेलमै हो, जेलमै हो।
जेलमै हो। अब यो व्यवस्था कहिले कहिले फाल्लान् जनताले अथवा कहिले फाल्लान्?
ए बाबा, राष्ट्रिय स्वतन्त्र पार्टी एक भएर, राष्ट्रिय स्वतन्त्र पार्टी एक भएर सबै राष्ट्रवादीहरू अहिले 45वटा दलहरू छ नि, सबै एक भयो भने यो व्यवस्था एक मिनटमा निस्कि जान्छ त।
स्वर्णिम उहाँको एउटा अभिव्यक्ति सुन्नु भएको छ कि छैन? हामी राजाको पछाडि लागेका छैनौँ र लाग्नेवाला पनि छैनौँ र त्यस्ता व्यक्तिहरू यो पार्टीमा हुनुहुन्छ भने अहिले भर्खरै साइड लाग्दा हुन्छ भनेर भन्नुभएको छ। सुन्नु भएको छ कि छैन तपाईँले?
स्वर्णिम वाग्ले को हो र किन त्यहाँ प्रवेश गरेका छन्?
उपाध्यक्ष हुन्, उपसभापति,
हो, किन हो, किन त्यहाँ पार्टीमा प्रवेश गरेका छन् र भोलि त्यो पार्टी के हुँदैछ? मैले त तपाईँहरूकै मिडिया मार्फत पटक पटक भनिसकेको छु, यो राष्ट्रिय स्वतन्त्र पार्टी यदि यस्तै बेविचारीहरू बस्ने हो भने तीन टुक्रा भएर फुट्छ, तीन टुक्रा भएर फुट्छ,
रासोपा।
तीन टुक्रा भएर फुट्छ। त्यो नहोस्, किनभने रविजीको उच्च विचार छ होइन, भिजन छ, त्यो नहोस्।
अब जस्तै अहिले जजमान गुरुङले दुईटा साइड गुमाइसक्यौँ हामीले, अब एउटा साइड बाँकी छ, त्यसलाई चाहिँ हामी गुमाउँदैनौँ भनेर भनेका छन्। यो साइड कहिले रहेछ?
खै मैले जजमान गुरुङलाई गुरुलाई भेट्न सकेको छुइनँ, भेट्न पाएको छुइनँ र फोनमा सम्पर्क पनि गरेको छुइनँ, किनभने उहाँ पनि आफ्नै व्यस्ततामा हुनुहुन्छ भनेर त्यो साइड कहिले रहेछ के रहेछ त्यो मलाई थाहा भएन। हो, दुईवटा साइड गुमेको हो। र मैले चाहिँ पटक पटक के भन्छु भने भाग्यमा छ भनेर डोकोमा दुध दोहेर अडिँदैन होइन। यो 82भित्र राजाको ठुलो एउटा योग छ गद्दीमा बस्ने, त्यसको लागि चाहिँ आफै उठ्नु पऱ्यो, जाग्नु पऱ्यो। जस्तै मैले भने नि, पशुपतिमा गएर रुद्री लाउने हो, रुद्री लाउने। राजाले त बाबा पशुपतिमा एउटा यज्ञ मात्रै के, यज्ञ मात्रै लगाइदिने भने यो व्यवस्था ढल्छ भने, पशुपतिमा गएर राजाले यज्ञ मात्रै लगाइदिने हो भने यो व्यवस्था ढल्छ भने गर्नु पऱ्यो नि।
नत्र सम्भव छैन।
छैन, जहिले पनि जजमान गुरुङले बोलाएको छ, उहाँले गर्दैछ, उहाँले यस्तो होइन नि। तपाईँको अरूले छोरा पाइदिएर हुँदैन क्या, छोरा पाउनुको लागि आफैले मेहनत गर्नुपर्छ, त्यही अनि मात्र आफ्नो छोरा हुन्छ कि। अरूले पाइदिएको छोरा त अरूकै भयो नि, होइन र हजुर? हो, त्यही हो।
अहिले जस्तै पछिल्लो समय अहिले रूपन्देहीमा चुनाव उपनिर्वाचन हुँदैछ। रूपन्देहीको उपनिर्वाचनले निकै चर्चा पाएको छ अहिले पछिल्लो समय। रासोपाले सागर ढकाललाई उठाउने रे होइन, यस्तो यस्तो कुराहरू आइरहेछ बाहिर। अनि माओवादीले चाहिँ कुलमान घिसिङलाई उठाउने रे। एकदम जनताले रुचाइएका व्यक्तिहरूको एकदम नाम चर्चामा छ क्या अहिले पछिल्लो समय। के होला त, के लाग्छ तपाईँलाई?
यस्तो अब यो चुनावी विषय हामीले बोल्दाखेरि अलिकति ऊ होला। रासोपाको एउटा सिट गुमेको छ होइन, त्यो सिट
राप्रपाको
कुन राप्रपाको?
हो नि
राष्ट्रिय स्वतन्त्र पार्टीको रविलाई उ गरेपछि संसद पद खारिज गरेको छ नि त, उहाँको संसद पद खारिज गरेको छ नि त अहिले।
नै, रूपन्देहीमा क्या, रूपन्देहीमा
त्यही त नि, एक सिट उहाँहरूको बढ्छ कि,
कसको? राप्रपाको, रासोपाको बढ्छ।
रासोपाको एक सिट बढ्छ।
तर उस्तै हुनार व्यक्तिहरू मात्रै छन् क्या अहिले चर्चामा ल्याइएको छ क्या अहिले।
हो हो
माओवादीबाट कुलमान घिसिङलाई है, रासोपाबाट सागर ढकाललाई, ताकि उनी डडेलधुराबाट शेरबहादुर देउवालाई आछु आछु पारेका व्यक्ति हुन्। यस्ता यस्ता व्यक्तिहरू त्यो ठाउँबाट उठ्न थाल्यो भने के होला त? त्यहाँ त एकदम भिडन्त त डह्रो भिडन्त हुने जस्तो देखियो नि त, होइन?
हो हो।
तपाईँको विचारमा चाहिँ यदि यी दुईजना पात्रहरूलाई उठाइयो भने कसको मत आउला त, कसले जित्ला त त्यहाँबाट?
यो बोल्दा अलिकति अप्रिय होला होइन, मैले अघि नै भनिसकेँ, यदि ढकालज्यू नै त्यहाँबाट उठ्यो भने कुलमान घिसिङज्यू तपाईँ यस्तो महान व्यक्ति होइन, अहिले नै चुनावमा भर्खरै सरकार छोड्नुभएको, चुनावमा नहोमिनुहोस् होइन।
तर फेरि मैले कमेन्टको आधारमा कुरा गरिरहेँ, कमेन्टको आधारमा चाहिँ फेरि के भनिरहेका छन् भने कुलमान यसरी पार्टी समातेर यसरी जान थाल्यो भने कुलमान पनि सके, यदि उठ्ने नै हो भने स्वतन्त्रबाट उठ है भनेर सल्लाह पनि दिइरहेका छन्।
हो हो, सही हो, सही हो।
सही हो यो?
पार्टीको नामबाट कुलमान उठ्नु भने जित्नुहुन्न है, यो मैले अहिले भन्दैछु, जित्नुहुन्न, जित्नुहुन्न,
गाह्रो छ।
ढकालले लानुहुन्छ।
स्वतन्त्रबाट उठ्नुभयो भने चाहिँ
स्वतन्त्रबाट ऊ ढकाल उठ्यो भने, यदि ढकाल उठ्यो भने गयो, जित्यो।
है। हस्, अन्त्यमा छौँ, केही छ जाँदा जाँदै अझै पनि तपाईँलाई हेरिराख्नुभएका तपाईँहरूको भक्तहरू, जसरी हामीले यसरी पासपोर्टको पनि कुरा गऱ्यौँ, केही पासपोर्ट लिएर फुकाउनु पनि भयो, तपाईँले ठोकुवा पनि दिनुभयो, एउटा च्यालेन्ज पनि दिनुभएको छ होइन। भोलि यसै गरी तपाईँ कहाँ भोलि यस्ता भक्तहरू खोज्दै आउनुहुन्छ होला, ग्यारेन्टी नै दिन्छु भनेर भन्नुहुन्छ होइन।
हजुर हजुर, यथार्थ यही हो, आउनुहोस् होइन।
यथार्थ यही नै हो त।
त्यति मात्र नभएर अहिले एकजना माताले चाहिँ पितृधूप अनि तपाईँको कुलहरूलाई पूजा गर्ने कुल धूप, बोक्सी धूप, डङ्किनी धूपहरू म कहाँ ल्याइदिनु भएको छ। उहाँको धेरै टाढा भएर तपाईँहरूलाई त्यो चाहिए पनि मलाई सम्पर्क राखेर आउन सक्नुहुन्छ है।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।